Audio Jungle.
लाइनमा बसेको काम छैन भाइ। यस्तो त देशको हालत यस्तै छ, हाम्रो हालत पनि यस्तै हो।
तपाईँले मान्छे चिनेर भिडियो गर्दै हुनुहुन्छ कि नचिने? देशको प्रधानमन्त्री आउँदा यसो हुन्छ, अलिकति दायाँ बायाँ सेक्युरिटी छैन। केपी ओलीको एकताल केपी नबनेर के जेपी बनिरहेको छु? तपाईँलाई के गिर्जा बोले जस्तो लाग्छ?
मुनि तपाईँले अर्को।
मेरो नाम प्रेमचन्द्र भण्डारी। म इपीएसको आवेदन फर्म खोलेको छ, त्यसैको लागि आएको। पालो आएको छैन। बिहान 5 बजेदेखि बसिएको छ, अहिलेसम्म पालो केही छैन।
कतिखेर पालो आउने जस्तो छ?
एउटा कुरा, पालो चाहिँ पहिले नै आउँथ्यो होइन, नाम लेखेको अनुसार पहिले नै पालो आउने हो। बिचमा चाहिँ पहिला एउटा व्यक्तिले अब थाहा भएन, अन्जान थियो त्यो मान्छे, उसले नाम लेख्यो होइन, नाम लेखेर प्रहरीलाई दियो, त्यो नामलाई आधिकारिक मानेर हामी बाहिर गइयो। ठ्याक्क बाहिर जान आफ्नो पालो आएर फेरि लफडा भयो, अनि फेरि अर्को लाइन बस्यो। सबै कुरामा एउटा यस्तै छ, राजनीतिक अस्थिरता हेरौँ, देशको स्थिति हेरौँ, भौतिक अवस्था होइन, आर्थिक सबै पक्षमा यस्तै छ। अनिवार्य भइसक्यो। युवा रोजगार विदेश मात्र भयो, नेपालमा केही छैन होइन। अब स्थिर सरकार छ, केही गर्ला भन्ने आस्था छ, तर करिब 20 वर्ष यता केही पनि गर्नेवाला छैन। जोसुकै आओस् केही हुनेवाला छैन। अब एउटा प्लान त के हुनु, काम गर्ने, पैसा कमाउने, नेपालमा आएर अब एउटा बिजनेस व्यवसाय सञ्चालन गर्ने र अरूलाई रोजगारिता दिने प्रमुख लक्ष्य हो होइन। इपिएस फर्म भर्ने साथीहरूलाई के भन्न चाहन्छु भने, अब इपिएस फर्म जो लोक सेवा आयोग हो त्यो सरोवर भइसक्यो इपिएस भने। अब प्रत्येक वर्ष अहिले 9औं संस्करण हो, अर्को वर्षबाट पनि प्रत्येकचोटि खुल्छ, किनभने 10 वर्षभन्दा माथि त्यहाँ बस्न दिँदैन होइन। त्यो नदिने कारणले गर्दाखेरि प्रत्येक वर्ष यो अनिवार्य खुल्छ। सानो थोरै सङ्ख्यामा खुल्ला, कहिले लामो समयमा खुल्ला, तर पनि सङ्ख्या चाहिँ दिन्छ। र अहिले पढेका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, आजै भरेर मात्र अहिले जुन अघिल्लो वर्ष स्किल टेस्ट थिएन, त्यो स्किल टेस्ट नहुँदाखेरि पहिले नै भरेकालाई चाँडो पठाउने भन्ने मान्यता थियो र अहिले फेरि अनिवार्य रूपमा स्किल टेस्ट गर्ने भनेको छ। त्यसकारण धैर्य भएर फर्म भर्न र आफूले इच्छा बमोजिम अरूको लहलैमा लागेर भन्दा पनि आफ्नो क्षमता अनुसार फर्म भर्न आग्रह गर्न चाहन्छु।